Sharoda Creations.
यति बेला सुनिता देवी सापकोटा र दिप्सना सापकोटा नेपालकै कान्छी वाचक आमा छोरी हुनुहुन्छ उहाँहरू। अब उहाँहरूले एक महिनासम्म यो पशुपतिनाथ मन्दिरको नास्लो चोकमा महात्म्यमा चाहिँ पुराण भन्नुहुन्छ होइन। उहाँहरूसँग म कुरा गर्दैछु। नमस्ते दुवैजनालाई स्वागत छ।
ओम नमः शिवाय।
उहाँ नेपालकै अहिले सबैभन्दा कान्छी वाचक हुनुभएछ होइन। हजुरले कसरी छोरीलाई चाहिँ यो फिल्डमा ल्याउनु भयो?
हजुर, विशेष गरेर नानीको चाहिँ सानै बेलादेखि ऊ एकदम यस्तै भगवान्को भजनहरू मन पराउने अनि सुन्ने, सानै बेलादेखि धर्मप्रति आस्था राख्ने रुचि बढ्ने थियो। अनि हामी यसै गरी कथा गर्दै गर्दै जाँदाखेरि उहाँलाई पनि हामीले लगाए हुन्थ्यौँ सानै बेलादेखि। अनि त्यही बेलादेखि नै उहाँलाई नजानी नजानी पनि गाउन नसक्दा तोती बोली हुँदाखेरि पनि भजनहरू श्रवण गराउनुहुन्थ्यो यस्तै गरेर।
ए, तपाईँको कतिवटा बच्चा?
एउटा नानी।
ऊ एक्लै छोरी। अनि हजुर पनि कथा भन्ने, अब छोरी पनि कथा भन्ने, बाबा पनि कथा भन्ने, परिवार नै पुरै धार्मिक।
हजुर।
ए, अनि नानुलाई चाहिँ कसरी यो कथा भन्नको लागि चाहिँ इन्ट्रेस्ट जाग्यो क्या?
मलाई सानैदेखि मेरो मम्मी बाबा,
ठुलो सानो भन्नुहोस्।
म मम्मीको म पेटमै हुँदाखेरि ममुहरू चाहिँ ममु बाबाहरू चाहिँ धेरै धार्मिक स्थलहरूमा जानुहुन्थ्यो र मैले पेटमै चाहिँ धेरै पुराण कथा र भजनहरू चाहिँ श्रवण गरेको थिएँ।
ए, पेटमै सुन्नुभएको?
मैले पेटमै श्रवण गरेको थिएँ र त्यसपछि जब म जन्मेँ त्यसपछि नि मलाई मम्मी बाबाहरूले धेरै धार्मिक स्थलहरूमा लग्नुभयो। मलाई सानैदेखि धार्मिक स्थलहरूमा चाहिँ रुचि लाग्थ्यो र म सानैदेखि भजन कीर्तनहरू गाउँथेँ र मम्मी बाबासँगै भजन कीर्तनहरू भएको भागवत गाएको ठाउँमा चाहिँ म जान्थेँ। अनि ठुलो हुँदै गएँ र यसै गरी अहिले पनि मलाई यो भजन कीर्तन र कथामा रुचि छ।
तपाईँलाई पेटमै हुँदा मैले श्रवण गरेँ भन्ने चाहिँ कसरी थाहा भयो त?
कसरी भने, किनभने मलाई चाहिँ त्यो सानो बेलाको अहिलेसम्म याद थियो, अलिकति मलाई चाहिँ कुरा याद छ। म सानो बेला हुँदाखेरि मैले भजन कीर्तनहरू सुनेको अलिकति कुरा याद।
ए, अनि अहिले एउटा भजन गाइदिनुहोस् न त, हुन्छ? एउटा सानो भन्नु त।
नासल चोक भुवनेश्वरीमा, भुवनेश्वरीमा आशीर्वाद दिनुहोस् मै छोरीमा, बम बम भोले बम, बम बम भोले बम, जपेर पशुपति सबैजना जाउँ।
अनि जस्तो अब बच्चाको दिमाग त एकदमै श्राप पनि हुन्छ हुन त होइन, तर के भन्छ पढाइमा डिस्टर्ब हुने अब हुन्छ नि, अहिले त पढ्ने टाइम हो भनेर भनिन्छ। अनि तपाईँले चाहिँ धार्मिकमा लगाउँदाखेरि छोरीको चाहिँ कस्तो छ पढाइ चाहिँ?
नानीको पढाइ एकदम राम्रो छ। उहाँको शिक्षकहरूले पनि बताउनुहुन्छ नानी चाहिँ एकदम मिलनसार, सबैसँग मिल्ने अनि पढाइमा उसको धेरै राम्रो छ। र यसलाई मध्यनजर गर्दै गर्दै जाँदाखेरि कस्तो भने अब स्कुलको जुन ज्ञानहरू छ त्यो त छँदैछ, तर हाम्रो वास्तविक जुन हामी सनातन धर्मभित्र रहेको हाम्रो ग्रन्थहरू रहेको छ त्यसलाई अध्ययन गर्नु र त्यसलाई अध्ययन गरेर अब अध्ययन गर्नु र हाम्रो धर्म संस्कार र संस्कृतिलाई पनि बुझ्नुपर्छ भन्दै दुवैलाई मिलाउँदै मिलाउँदै यता स्कुलको पनि मिलाउँदै यता कथाको पनि मिलाउँदै अगाडि बढाइरहेको
ए आमा, हजुरले चाहिँ कति भयो भागवत भन्न थाल्नुभयो?
मेरो लगभग 10 वर्ष जति भयो।
10 वर्ष भइसक्यो है। अनि आमा छोरी नै अहिले त भागवत भन्ने।
हजुर।
अब माता, सानो माता भनौँ न, नेपालकै अहिले कान्छी वाचक, उहाँले चाहिँ यहाँ नासल चोकमा साउन महिनाभरि कुन कुन समय भन्नुहुन्छ?
उहाँलाई चाहिँ विशेष गरी कुनै समय दिने भनिएको छ,
ए,
हेरेर अब।
हेरेर भन्नुहुन्छ। ओके, ल धेरै धेरै धन्यवाद यहाँहरूको आमा छोरीलाई नै शुभकामना माताजीहरूलाई है त।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Sharoda Creations.